र साथीहरू, यो अनाई खोलो अहिले माथि देख्नुहुन्छ नि, यो अनाई खोलो, यो अनाई खोलामा पुल अब ढलान भइसकेको छ। दुईतिर माटो फिलिङ गर्दै अब यो हेर्नु त, त्यो पुल यो निकै दुःख दियो बर्खामा यो अनाई खोलो। हेर्नुहोस् यतापट्टि यो माथि मुहानपट्टिको साइड हो यो। यो पुल अब लगभग लगभग 5-6 महिना हुन लाग्यो बनेर, अब यो तयार हुन लाग्छ। यता अलिकति यो साइडमा यता ढलान गर्नेको लागि यहाँ तयारी भइरहेछ है, सेटिङ भइरहेछ। यी सबै भएपछि सायद यो वर्ष यो पुल सञ्चालन होला भन्ने आशामा छौँ होइन। अब यो वर्ष चाहिँ सञ्चालन होला भयो भने धेरै सुविधा हुन्छ है। कोल्टी जानको लागि चाहिँ सबैलाई सजिलो हुन्छ, सुविधा हुन्छ। यति अब यो ढलान गरिसकेपछि यहाँ माटो फिलिङ गरेपछि लगभग बाटो उतापट्टि लगभग तयारी अवस्थामै छ, तयार हुन्छ। त्यसपछि यातायातमा अझ सजिलो हुन्छ। हुन त पर माथि बाउली खोलामा पुल बनिसकेको छैन है। त्यो हेर्नुहोस् यसरी, त्यो अनाई खोला हो, त्यो अनाई खोला यो पोर्खे लेकदेखि बडीमालिकाको पाटन छेउछाउको पानी पनि यहाँ आउँछ। बर्खामा निकै अहिले त हिउँदमा यो आज जेठको 25 गते यति सानो छ, पानी पर्न सुरु भएपछि मूल फुटेपछि यहाँ निकै ठुलो हुन्छ यो पुल। देख्नुहुन्छ यसरी बनिसकेको पुल बनिसकेको छ। यसरी सबै सबै साथीहरू कस्तो लाग्छ भिडियोहरू यसो कमेन्ट गरिदिनु, लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब नगरे भए सब्सक्राइब गरिदिनु होला साथीहरू है। यो पुल अन्तिम चरणमा छ। त्यहाँदेखि यो पुल यो भागको अब अलिकति ढलान गर्न बाँकी छ, अलिक ढलान भइसकेको छ, माथिपट्टि बाँकी छ, त्यहाँदेखि भइसकेको छ। अब यो पुलहरू हेर्नु सक्नुहुन्छ यसरी। यो अनाई खोलाको पुल, यो पुल र बाउली खोलाको पुल बनेपछि कोल्टी जानको लागि चाहिँ सजिलो हुन्छ। ल हेर्नुहोस्, म पुलको मुनि गयो भने देखाउँछु यसरी। यो पुल तल पुलको तलबाट हेऱ्यो, तल भएको यो यसरी हेर्नुहोस् पुल काम हुँदैछ। र यो अनाई खोलो हो। अनाई खोलो र उता बाउली खोलो मिलेर अलि तल गएपछि बुढीगङ्गा नदीमा मिसिएर पछि त्यो साफै हुँदै सेती खोला मिसिन्छ। अनि सेती खोला मिसिएपछि त्यो नदी फेरि कडानी मिसिन्छ र चिसापानी हुँदै इन्डिया पुग्छ। यसरी हेर्नु पर्छ। यसरी यो खोलो यहाँ ढलान गरेर यसरी बनाएको यो हो अनाई खोलाको पक्की पुल है। ल यो लगभग एकदम अन्तिम अन्तिम चरणमा छ। अब यो असार महिनाभरिमा कम्प्लिट भएर यहाँबाट हामी चाहिँ यता चलाउन सक्छौँ भन्ने आशा छ। हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु होला। साथी नबने भए सब्सक्राइब नगरे भए सब्सक्राइब गरेर साथी बन्नु होला है त। यसरी भिडियो ल्याउने छु अनि सर्ट भिडियो हेरेर त्यसलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।